प्रमाणित गराउन चाहेमा बैंकले बढीमा 30 दिनको म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्न सम्बन्धित खातावालालाई जुनसुकै माध्यमबाट सूचना दिई सोको अभिलेख राख्नुपर्नेछ। यो त कस्तो हो भने यो सूचनै दिनु पर्दैन भन्ने धारणा हो मेरो चाहिँ। ब्याङ्कमा पैसा नभएको चेक लगेर कसैले चेक दिन्छ भने त्यो सिधा भाषामा फ्रड गरे हो। 30 दिनको सूचना दिने, भोलि अदालत जाने फेरि त्यो सूचना खै भन्छ, यति लामो प्रोसेस हुन्छ। अब त्यो भयो भने हामीले कानुन बनाउँदाखेरि त अपराध नहोस् भन्ने कन्सेप्टमा कानुन बनाउने हो नि त, अपराधीलाई सहजीकरण होस् भनेर कानुन बनाउने त होइन हामीले। त्यो भएको हुनाले यसमा चाहिँ मैले सोचेको कस्तो भने यहाँ एक दुईवटा आएको पनि छ, यहाँ मान्यज्यूहरूले राख्नु पनि भएको छ। यो फिर्ता हुन आएमा चेकको धाराले अनादर भएको प्रमाणित गराउन चाहेमा ब्याङ्कले बढीमा 30 दिन म्याद दिई आफ्नो खातामा आवश्यक रकम जम्मा गर्ने सम्बन्धित खातावालालाई जुनसुकै सूचना दिने, सूचनै दिन नपर्ने, पैसा छैन भने छैन भनेर ब्याङ्कले सिधै लेख्ने, सिधै मुद्दा चल्ने, सिधै कारवाही हुने। त्यो भयो भने हामीले यो चेकलाई चाहिँ साँच्चै हामीले पारदर्शिता बनाउन सक्छौँ। अब यो 31 दिन राख्ने, अब अरू देशहरूमा, विश्वका धेरै देशहरूमा बिल अफ एक्सचेन्ज चल्छ, चेकभन्दा पनि बिल अफ एक्सचेन्जमा पनि काम हुन्छ। हामी कहाँ त अब चेकको पनि भरोसा भएन, किनभने मान्छेले ठग्ने परम्परा चाहिँ कानुनमा लु पोइन्ट भएका हुनाले हामीलाई गाह्रो भएको छ। त्यो भएको हुनाले यसमा चाहिँ म के थप्न चाहन्छु भने मेरो चाहिँ धारणा के हो भने यो 30 दिन, 20 दिन, 40 दिन केही दिनु पर्दैन, सिधै पैसा छैन भने सिधै मुद्दा चल्ने। त्यसमा कुनै प्रमाणित गरेर खातामा पैसा जम्मा गरेर भने चिठी केही पनि काट्न नपाउने, त्यो सिधै तपाईँको पैसा छैन भने ब्याङ्कले चिठी दिन्छ, पैसा छैन भन्छ, सिधै मुद्दा चल्न पाउने। यो कुरा चाहिँ थप्नुपर्छ यसमा। यो भयो भने चाहिँ अपराधीकरण रोकिन्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद सभापतिज्यू।
सभापतिज्यू,
मान्य भगवती चौधरीज्यू।
मैले खासमा भन्न खोजेको अब सबै खाले अब।
संशोधन गर्नुपर्ने, कसैले नियतवश रही गलत र गलत कम गर्न नहुने यो काम हो कि जस्तो लाग्छ। मान्यज्यू आज समितिमै आएको भए उहाँसँग अझ क्लियर हुन हुन्थ्यो। यसमा संशोधन प्रस्तावमा कम लेखिएको छ, यो काम हो कि जस्तो मलाई आफैलाई लाग्छ, तर यो के हो बुझ्न सकिन्छ उहाँसँग। त्यसै गरी माननीय श्री सोभिता गौतमज्यूले थप्न प्रस्तावित 3 क को उपदफा 1 र 3 मा देहाय बमोजिम संशोधन गर्नुपर्ने भनेर भन्नुभएको छ। त्यसमध्ये म एक मात्रै पढ्न चाहन्छु यहाँ। कसैले पनि आफ्नो ब्याङ्क खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीका लागि पर्याप्त रकम नभएको अवस्थामा मौजदात रकमभन्दा माथि चेक जारी गरिदिन हुँदैन भन्ने छ। त्यसै गरी माननीय श्री श्याम कुमार घिमिरे र माननीय श्री सुशीला थिङले राख्नु भएको छ प्रस्तावित दफा 3 क को उपदफा 1 को अन्त्यमा र थप गरी डिजिटल भुक्तानीको बारेमा पर्याप्त विषयहरू समावेश गर्नुपर्ने भनेर उहाँहरूले आफ्नो धारणा मात्र दिनुभएको छ, यही शब्द थप गर्नुपर्ने भनेर दिनुभएको छैन। र त्यसको थोरै उसमा उहाँले स्पष्टीकरण के दिनुभएको छ भने सोही दफामा ब्याङ्किङ कसुर अनुसार सार्वजनिक रूपमा वित्तीय कारोबार गर्ने सहकारी संस्था लगायत सबै वित्तीय संस्थाहरूलाई समेट्नु पर्ने भनेर धारणा आफ्नो चाहिँ त्यहाँ राख्नु भएको छ। त्यसै गरी माननीय श्री सुशीला थिङ र माननीय श्री रमा कोइराला पौडेलले 3 क को उपदफा 1 मा कसैले पनि आफ्नो ब्याङ्क खातामा रकम मौजदात नभएको वा पर्याप्त मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भन्ने जानी जानी कसैलाई चेक जारी गरिदिन वा ब्याङ्कसँग यस्तो चेकको भुक्तानी माग गर्नु हुँदैन भनिएकोमा कसैले पनि आफ्नो ब्याङ्क खातामा रकम मौजदात नभएको वा मौजदात भए पनि भुक्तानीको लागि पर्याप्त छैन भनी जानी जानी कसैलाई चेक जारी गरिदिन र डिजिटल कारोबारका लागि भुक्तानी माग गर्न हुँदैन भने उल्लेख गर्नुपर्ने भनेर संशोधन प्रस्ताव राख्नुभएको छ। त्यसै गरी माननीय श्री विद्या भट्टराई, माननीय श्री ईश्वरी घरती, माननीय श्री सरिता भूषाल, माननीय श्री सरस्वती सुब्बा, माननीय श्री दिपा शर्मा ज्यूले पनि राख्नु भएको छ। उहाँले 3 क को शीर्षकमा संशोधन राख्न खोज्नु भएको छ। शीर्षकमा हामी एकछिन पछि जाँदा पनि हुन्छ। यसमा उहाँले के भन्नुभएको छ भने शीर्षकमा चाहिँ रकम मौजदात नभई चेक जारी गर्न नहुने, पछि मोबाइल ब्याङ्किङ हुने चोरीलाई नियमन गर्न भन्ने शब्द थप्नुपर्ने भनेर यसरी 3 क को 1 मा प्राप्त भएका संशोधन यस प्रकार रहेका छन्। धन्यवाद।
भन्ने जुन व्यवस्था छ त्यो व्यवस्थाको सन्दर्भमा यो ब्याङ्किङ कारोबारको सन्दर्भमा जुन डिजिटल वालेट विद्युतीय कारोबार भन्ने हो, योसँग सम्बन्धित विषय होइन। यो सम्बन्धित विषयमा ब्याङ्किङ कारोबारको यसैमा अरू व्यवस्था अरू दफामा यसले समावेश गरेको छ। जस्तो दफा मैले निवेदन गरौँ यहाँलाई, दफा चाहिँ हजुर, हेरेको थिएँ, ठ्याक्कै मार्किङ गरिन्छ कि। हजुर, यहाँ मैले हेर्न त हेरिसकेको थिएँ। हजुर, दफा 6 मा छ, जस्तो कसैले पनि credit card, debit card, automated teller machine, ATM card वा अन्य दफा 6 मा मूल्यनमै छ त्यो कुरा। दफा 6 मा यो प्रयोग गरे अनधिकृत भुक्तानी लिन दिन हुँदैन भन्ने कुरो मूल्यनको दफा 6 मै छ। अनि यो दफा 3 क को 1 मा उपदफा 1 ले योसँग जोडिएको विषय भुक्तानी भयो भने त समस्यै भएन, चेक भुक्तानी नभएर समस्या भएको हो। भुक्तानी आदान प्रदान भयो भने त लेनदेन त्यो जुन चेकले पैसा दिन्छु भने त्यो दिनेले दिन्छ, पाउनेले पाउँछ, यो समस्या उठ्दैन। त्यस कारणले त्यो विषय चाहिँ यसमा यो दफामा सान्दर्भिक छैन।
माथि अलिकति माथि गरिदिनु पर्यो यसलाई, हाम्रो परिभाषामा जाऊँ न। यो कसले चलाइराख्नु भएको छ यो स्ल्यासहरू? माथि जाउँ त, सचिवज्यूले चलाएको हो यो कमा जाउँ न अलि माथि है। हो, यो बैङ्क भन्नाले जुन परिभाषा छ, अब बैङ्क भन्नाले प्रचलित कानुन बमोजिम कदेखि भन्ने कुरा भयो, तल वित्तीय संस्था भन्नाले प्रचलित कानुन बमोजिम ख ग र घ भनेको छ। अब मैले भन्न खोजेको कस्तो भनेपछि यो जुन सहकारी ब्याङ्क छ यसलाई त ब्याङ्कको परिभाषाभित्रै राख्नुपर्छ, तल थप्नुभन्दा पनि परिभाषामा राख्यो भनेपछि के हुन्छ भने परिभाषामै आइदियो भने भोलि ब्याङ्कलाई ब्याङ्किङ कसुर जे मुद्दाहरूलाई चल्छ सहकारीबाट पनि अपचलन गर्नलाई त्यही मुद्दा चल्छ के अरे। अनि त्यो भए हुनाले यो जुन सहकारी ब्याङ्क छ, कि त सहकारी ब्याङ्क चाहिँ अब इजाजत पत्र घ अनुसार दर्ता हुने हो, त्यो छ भनेपछि त अब यो परेन। अब त्यो यदि होइन भने त परिभाषामा सहकारी सङ्घ संस्था भन्नाले सहकारी ऐन 48 यो सङ्घ संस्थाको कुरा भयो। ब्याङ्किङबाट ब्याङ्किङ कारोबार स्वीकृति प्राप्त गरेको सहकारी सङ्घ संस्था सङ्घ सम्झाउनु पर्नेछ भन्दा पनि सहकारी ब्याङ्क छ, सहकारीको पनि सहकारी ब्याङ्क छ। अब त्यसलाई चाहिँ परिभाषामा राख्ने बित्तिकै होइन, सहकारी ब्याङ्कलाई चाहिँ त्यो ब्याङ्ककै परिभाषामा राख्नुभयो भने यो भोलि काम कारबाही गर्दाखेरि पनि अब जुन तपाईँको हामीले नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कहरूबाट अर्थात् तपाईँको अरू ब्याङ्कबाट जुन कारोबारमा मुद्दा चल्छ त्यसैमा पनि त्यो मुद्दा पनि लेभिड हुन्छ र अनि सजिलो हुन्छ, अपराधीहरू उम्किन पाउँदैन। त्यो परिभाषामै राख्नुपर्छ जस्तो लाग्छ मलाई, माथि परिभाषामा, किनभने तल त्यो डेफिनेसनभन्दा माथि परिभाषामा राख्यो भने सधैँ सबैका लागि त्यही भइगयो नि त, परिभाषाभित्र आयो भने। मेरो यही हो राय।
धन्यवाद। विधेयकको दफा 4 मा प्रस्तावित मूल
मिल्न जान्छन् जस्तो लाग्छ। यो चेक अनादर भनेपछि जुनसुकै सङ्घ संस्था, सहकारी या राष्ट्र ब्याङ्कले मतलब चाहिँ जारी गर्ने चेकलाई बुझाउने ढङ्गले यसको व्याख्या हुनुपर्छ। र ब्याङ्किङ कसुर भनेको ब्याङ्कसँग सम्बन्धित अब अपराध भयो, प्रोक्सी सही, प्रोक्सी चेक लगायत हैन, यी चिजहरूलाई अपराधको रूपमा चाहिँ राख्नुपर्छ। त्यस पछाडि तल सङ्घ संस्थाले नि के गर्छन् त भन्दाखेरि चेकभन्दा बाहेकका अरू कसुरहरू चाहिँ उनीहरूको आफ्नो सहकारीले आफ्नो सहकारी नियमअनुसार, वित्तीय संस्थाले वित्तीय मतलब चाहिँ नियमअनुसार आफ्नो ढङ्गले राख्छ। त्यसो भएको हुनाले यसलाई चाहिँ चेक अनादर भन्दाखेरि अनादरसँग सम्बन्धित अलिकति व्याख्या गर्यो भने यो होलमा मिल्न जान सक्छ भन्ने लाग्छ हैन। राष्ट्र ब्याङ्कदेखि लिएर अनि सहकारी वित्तीय संस्थाले जसले चेक चाहिँ जारी गर्छन् त्यो चेक चाहिँ अनादर कसुरभित्र, कसुर त दुइटै कसुर भए, अपराध पनि कसुर भयो, अब अनादर पनि कसुर भयो भन्दाखेरि यसो गरेर लिएर जाँदाखेरि चाहिँ यो यसलाई समेट्न सकिन्छ होला भन्ने मलाई लाग्छ। धन्यवाद।
धन्यवाद। मान्य सदस्यहरू, सर्वप्रथम प्रस्तावनामा छलफल गरौँ। अब दफावार छलफलको हामी चाहिँ सुरु गर्दैछौँ र यसको पहिलो संशोधन परेको सर्वप्रथम प्रस्तावनामा छलफल गरौँ। प्रस्तावनामा एउटा संशोधन प्रस्ताव परेको छ। प्रस्तावनामा एउटा संशोधन प्रस्ताव परेको छ। सो प्रस्ताव वाचन गर्न समिति सचिवज्यूलाई म समय दिन्छु, कृपया वाचन गरिदिनु होला।
धन्यवाद सभापतिज्यू। कसरी व्यवस्था गरिएको छ भने संशोधनकर्ता मान्यज्यूहरूले कुन दफामा के संशोधन राख्नु भएको छ त्यो, विधेयकमा के व्यवस्था गरिएको छ त्यो र मूल ऐनमा त्यो सम्बन्धी के व्यवस्था गरिएको छ भनेर तीन महले यसमा विवरण तयार गरिएको छ। यसमा सबभन्दा पहिला माननीय श्री प्रेम सुवालज्यूले प्रस्तावनामा देहाय बमोजिम थप गर्नुपर्ने भन्नुभएको छ। उहाँले के पछाडि कुन शब्द राख्ने अथवा कुन शब्दको अगाडि थप्ने भनेर केही पनि क्लियर नलेख्नु भएको हुनाले उहाँको जस्ताको तस्तै गरिएको छ। यसमा के लेखिया छ भने ब्याङ्किङ कसुर नियन्त्रण गर्न निजी ब्याङ्क तथा वित्तीय संस्था राष्ट्रियकरण गर्न भनेर उहाँले आफ्नो संशोधन प्रस्तावमा राख्नु भएको छ। जबकि विधेयकको यसमा भएको व्यवस्थामा के छ भने ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ भन्ने कुरा छ र मूल ऐनमा भएको व्यवस्था हजुरहरूले तेस्रो महलमा हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद।
हो, त्यो सन्दर्भमा राखियो। 74 सालमा सहकारी ऐन छुट्टै नयाँ संविधान जारी भएपछि छुट्टै सहकारी ऐन बन्यो। 48 साल 39 सालको सहकारी ऐनले जुन गरेको भन्दा धेरै विस्तृत व्यवस्था 74 सालको सहकारी ऐनले गर्यो। त्यो गरिसकेपछि ब्याङ्क सहकारी ब्याङ्क त्यही पछिल्लो सहकारी ऐनले पनि सहकारी ब्याङ्कलाई राष्ट्र ब्याङ्कबाटै नियमन गर्ने विषय व्यवस्था गर्यो। बाँकी सहकारीलाई नियमनको कुरा पनि थिएन, निर्देशनको कुरा पनि थिएन। र पछिल्लो संशोधन गयो 2081 सालमै भएको संशोधनबाट निश्चित कारोबारभन्दा माथिको सहकारीले राष्ट्र ब्याङ्कबाट जारी भएको निर्देशन पालना गर्ने पनि हो। राष्ट्र ब्याङ्कले नियमन यादपत्र दिने होइन, यो निर्देशन जारी गर्न सक्ने, त्यो पालना गर्ने भन्ने सम्मको व्यवस्था त्यहाँ राखियो। यसमा छलफल हुँदाखेरि अहिले भइरहेका ब्याङ्क तथा राष्ट्र ब्याङ्कको जुन धारणा चाहिँ अहिले भइरहेका ब्याङ्कहरूलाई त हामी बडो कठिनका साथ व्यवस्थापन गरिरहेका छौँ अनि सबै सहकारी हामीलाई लिएर दियो भने त हाम्रो क्षमता यही स्थितिले व्यवस्थापन गर्न नियमन गर्न कठिन हुने हुनाले कि त राज्यले राष्ट्र ब्याङ्कमै छुट्टै त्यही हिसाबको संयन्त्र विकास गर्नु पर्यो, होइन भने छुट्टै राज्यले छुट्टै सेकेन्ड टायर भन्ने हामी बुझि आइरहेछ, दोस्रो छुट्टै संस्था खडा गरेर त्यहाँबाट नियमन हुनुपर्छ भन्ने हिसाबले जुन सरकारको धारणा आएर त्यो अनुसारको काम पनि सेकेन्ड टायर जुन दोस्रो संस्था खडा गर्ने हिसाबले काम पनि अघि बढिरहेको छ। र त्यो सहकारी ब्याङ्क बाहेकका जुन के ऋण तथा सहकारीको कारोबार गर्ने सहकारी संस्थाहरू छन्, तिनी संस्थालाई त्यही दोस्रो इन्स्टिट्युसन खडा गरेर त्यहाँबाट नियमन गर्ने भन्ने प्रक्रिया अघि बढेको भएको छ। त्यो भएको हुनाले जुन ब्याङ्क तथा वित्तीय संस्थाको परिभाषाभित्र पर्दैनन् तिनीहरूलाई यो ब्याङ्किङ कसुरभित्र राख्न नराखेको हो। दोस्रो चाहिँ अरू कसुर भयो भने सहकारी ऐनमा पर्याप्त कसुर छ, योभन्दा कडा सजायको व्यवस्था सहकारी ऐनमा छ, तर त्यो कानुनको पक्ष चाहिँ फितलो होला, तर कानुनमा व्यवस्था चाहिँ सहकारी ऐनमै कसुर र सजायको व्यवस्था रहेको हुनाले हामी सहकारी ब्याङ्कलाई मात्रै समावेश गर्ने गरी यहाँ यसमा प्रस्ताव गरेको छ।
यसको निर्णय बनाउनको लागि म सचिवालयसँग बसेर छलफल फेरि पनि गरेर निर्णय बनाउनको लागि म सचिवालयलाई चाहिँ निर्देशन दिन्छु प्लिज। यो हामी फेरि अर्को दफावार छलफलमा यो त्यसको निर्णय हामी सुनाउने नै छौँ।
सभापतिज्यू, म अलिकति टाइम लिन्छु नि। यो चाहिँ जस्तै कसैले पनि आफ्नो ब्याङ्क खातामा भनेपछि कमसेकम यो तिनवटा त यहाँ गर्नै पर्यो। त्यही त यो स्पिरिटमा
3 क को उपदफा 2।
हजुर
अब म मानिज्यू म अलिकति पढेर सुनौ, सहिलो हुन्छ।
हजुर प्लिज।
विधेयकको दफा 4 मा प्रस्तावित मूल ऐनको दफा 3 क को उपदफा 1 माथि समितिको निर्णय। वित्तीय संस्था र सहकारी बैंकको विषयलाई सम्बोधन गर्न मूल ऐनको दफा 2 को खण्ड क मा रहेको बैंकको परिभाषामा ख, ग र घ वर्गका बैंक र सहकारी बैंकलाई समेत बैंकको परिभाषामा पर्ने गरी मिलाउने, यसबाट आउने दोहोरोपन हटाउन मूल ऐनको दफा 2 को खण्ड ग र च हटाउने। यस सम्बन्धमा विधेयकको दफा 2 मा छलफल हुँदा परिष्कृत निर्णय लिने। यो यहाँ आयो सर, यो यहाँ आयो। अब यसमा कानुन सचिवको राय लिन चाहन्छु म।
मान्य सभापतिज्यू, मैले ठ्याक्कै यही नै भनेर डिसिसनको राय अहिले मैले दिन सक्दिनँ, किनभने थोरै।